बीपी कोइराला भन्नुहुन्थ्यो, नेतृत्वले गलत गर्दा टुलु टुलु हेरेर बस्ने कार्यकर्ता कि त चरम अवसरवादी हुन् या दास हुन्। बीपीले भने जस्तै आज नेपाली कंग्रेसभित्र मात्र होइन, अधिकांश राजनीतिक दलमा नेतृत्वको गुलामी नै पद प्राप्तिको सिँढी बनिरहेको छ। अधिकांश नेता कार्यकर्ता नेतृत्वको जय जयकार गर्नमै व्यस्त छन्। चाहे नेतृत्वले राष्ट्रघाती निर्णय नै गरेका किन नहुन्, उनीहरू जिउ हजुरीमै व्यस्त छन्। पदको सामुन्य विचारको मृत्यु भएको यस घडीमा नेपाली कंग्रेसभित्र त्यस्ता दुई पात्र छन् जसले गलत गर्दा आफ्नैको पनि चर्को आलोचना र राम्रो गर्दा फरक दलको नै किन नहोस् निर्णयको स्वागत गर्न पछि पर्दैनन्। ती हुन् कंग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारी र अर्का स्पष्ट वक्ता प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्मा। आज उनै बीपीका सच्चा अनुयायी 43औं बीपी स्मृति दिवसको अवसर पारेर बीपी कोइरालाले 8 वर्ष बन्दीको जीवन बिताउनु भएको सुन्दरी जल पुग्नु भएको छ। सुन्दरी जलमा पुग्दा त्यहाँ रहेका नेता कार्यकर्ताले नेताद्वयलाई सुन्दर भावसहित स्वागत गरेका थिए भने भण्डारी र शर्माले स्वर्गीय महामानव बीपी कोइरालालाई पुष्पगुच्छा र माला अर्पण गरी श्रद्धा सुमन अर्पण गर्नुभयो। सांसद शर्माले त बीपीलाई साष्टाङ्ग दण्डवत गर्दै यसरी माफी समेत माग्नुभयो।
हे बीपी, तपाईँ स्वर्गमा भएर देखिरहँदाखेरि हामी जस्ता मान्छेलाई तपाईँले नामर्द सोच्नुहुन्छ होला, हामी माफ माग्न चाहन्छौँ।
त्यति मात्र होइन, उहाँले कंग्रेस पार्टीलाई असल नेताबाट दोहोर्याउने सामर्थ्य प्राप्त होस् भनी कामना समेत यसरी गर्नुभयो।
यो पार्टीलाई चन्द्रदाई लगायतका धेरै यहाँभित्र रहनुभएका होइन आम शुद्ध नेताहरूबाट यसलाई चाहिँ शुद्धिकरण गरेर बीपी कोइरालाकै विचारमा यो पार्टीलाई हामी लिएर जान चाहन्छौँ। त्यो शक्ति हामीलाई प्रदान गरिदिनुहोस् भनेर माग्न पनि आएको म त, र क्षमा माग्न पनि आएको, माग्न पनि आएको।
इतिहासलाई भुलेर उत्तराधिकारी बन्ने होड चलेको यस समयमा अर्का सादगी नेता डाक्टर चन्द्र भण्डारीले बीपीको जन्मस्थानमा बीपी नभेटिने तर बन्दी बनेको स्थानमा बीपी भेटिने भन्दै खास उत्तराधिकारी जन्मले नभई कर्मले बनिने भएकाले बन्दी गृहलाई सङ्ग्रहालय बनाई सञ्चालन गर्ने परशुराम पोखरेल सच्चा बीपी पुत्र भएको तर्क समेत यसरी गर्नुभयो।
कोइराला भएको भए यो आश्रम परशुराम पोखरेलले कसरी बनाएको त? किन विराटनगरमा नबनेको, जहाँ उहाँ जन्मिनु भयो?
चन्द्र भण्डारी चाहिँ उत्तराधिकारी किन नबन्ने भन्ने प्रश्न हुन्छ।
होइन, जहाँ बीपी कोइराला जन्मनु हो, कृष्णप्रसाद कोइरालाले आफ्नो घर छोडेर जानुभयो, त्यो घर सङ्ग्रहालय किन नबनेको? किन परशुरामले यहाँ आएर जेलमा बसेको जन्मेको ठाउँ नबनाउने, जहाँ जेलमा बसेको ठाउँ परशुरामले किन बनाउनु? बाबु, उत्तराधिकारी बन्नेहरूले, परिवारका कुरा गर्नेहरूले परिवारको इज्जत र सम्मान पनि राख्नुपर्छ। आज बीपीको सच्चा छोरो परशुराम पोखरेल हो, जसले हामीलाई यहाँ आउने बनाउनु भयो।
आज बीपी स्मृति दिवसको अवसरमा उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न देशका कुना कुनाबाट नेता कार्यकर्ता सुन्दरी जल पुगेका थिए। उनीहरूको चिन्ता र चासो यस्तो थियो।
महासमिति सदस्य।
तपाईँहरू लिपुले कालापानीबाट आउनुभएको?
एकदम त्यो ब्यास गाउँपालिका हो मेरो क्षेत्र, त्यही पालिकामा पर्छ। चुच्चे नक्सा जहाँ भएको छ।
ए
आज विवाद छ। बीपीले भन्नुहुन्थ्यो कुनै पनि अप्ठ्यारो पर्दा एक मुठी माटो लिएर सोच्नुहोस् अनि राष्ट्रियताका लागि लाग्नुहोस् भनेर हामीले पढेका छौँ, सुनेका छौँ। आज त्यही राष्ट्रियताका लागि हामी बीपीको सुन्दरी यो सङ्ग्रहालयमा आउन पाउँदा गर्वान्वित भएका छौँ। हामी महान महामानव विश्व प्रसाद कोइरालाका अनुयायी हौँ, हामी लागिरहेका छौँ। त्यही तिब्बत चीन बोर्डर र त्यही कालापानी के भारतको बोर्डरको बासिन्दा आज हामी गर्वान्वित भएका छौँ। यो अवसरमा हामी यहाँ पाउँदै अनि डाक्टर चन्द्र भण्डारी, डाक्टर सुनिल शर्माका बिचमा हामी सँगै बीपीलाई माल्यार्पण गर्दा पाउँदा अझ झन् खुसी भएका छौँ। महान हुनुहुन्छ उहाँ दुईजनै। र नेपाली काङ्ग्रेस आज गलत बाटोमा जुन हिँडिरहेको छ भन्ने जुन जनआभास भएको छ, नेपाली काङ्ग्रेसको राष्ट्रियता, समाजवाद र लोकतन्त्रको सिद्धान्त हरेक नेपालीमा पुर्याउन सकेनौँ काङ्ग्रेस भन्ने हाम्रो आभास भइरहेको छ। त्यो परिस्थितिमा आदरणीय दाजु चन्द्र भण्डारी र सुनिल दाई देशव्यापी रूपमा जुन एउटा यो सन्देश दिएर जाँदैछन्, नेपाली काङ्ग्रेस अब साँच्चीकै लोकतान्त्रिक समाजवादका माध्यमबाट समग्र नेपालीलाई शिक्षा, स्वास्थ्य, र आवास सारा कुराहरूमा सम्पूर्ण नेपाली जनताले निर्बाध रूपमा पाउनुपर्छ भनेर लडिरहनु भएको छ। उहाँसँग पनि हामी आज साँच्चीकै महामानव विश्वेश्वर प्रसाद कोइरालाको अनुयायीका रूपमा हामीले उहाँलाई देख्न पाउँदा यही सन्दर्भमा गर्वान्वित भएका छौँ।
हस्, धन्यवाद यहाँलाई। महामानव बिपी कोइरालाप्रति भावपूर्ण श्रद्धा सुमन।